धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण कम्पनीको क्षमताका आधारमा पूर्वाधार निर्माणको जिम्मा दिने तयारी भइरहेको बताउनु भएको छ। 56औं इन्जिनियर दिवसका अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री महासेठले एकैपटक दर्जनौं आयोजनामा टेन्डर पार्ने र काम समयमा सम्पन्न नहुने देखिएको भन्दै अब एक पटकमा एक आयोजनाका लागि मात्र निर्माणको जिम्मा दिइने बताउनुभयो। उहाँले निर्माण कम्पनीले वार्षिक रूपमा गर्न सक्ने काममा आधारित भएर टेन्डर दिने नीति बन्न लागेको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री महासेठले निर्माण भई हस्तान्तरण भएका पूर्वाधारको मर्मत 3 वर्षसम्म कम्पनीकै खर्चमा निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था सरकारले गर्न लागेको पनि बताउनुभयो। निर्माण सम्पन्न भई हस्तान्तरण भएको केही समयमा नै पूर्वाधारहरूमा समस्या देखिने गरेको भन्दै यस्तो व्यवस्था गर्न लागेको उहाँको भनाइ छ। उहाँले अब बन्ने आयोजना र पूर्वाधारहरू नेपाली प्रविधिका आधारमा बन्ने भन्दै यसको जिम्मा नेपालका इन्जिनियरहरूलाई नै दिइने स्पष्ट पार्नुभयो।
अब क्वालिटी बिगार्छ भनेदेखि सम्बन्धित निर्माण व्यवसायहरूले नि अब यसको खर्च बेहोर्ने गरी कम्तीमा अब 3 वर्ष राख्ने कि 5 वर्ष राख्ने, 3 वर्ष त मिनिमम हामी राख्छौँ। त्यो कुरो अब हाम्रो बिचमा छलफल भइरहेको छ र अब हाम्रो जति हामी टेन्डर आह्वान गर्छौँ त्यसमा हाम्रो एउटा शर्त हुन्छ, 3 या 5 वर्षसम्म ह्यान्डओभर गरेको दिनदेखि जे जति बिग्रिन्छ भत्किन्छ त्यसको सम्पूर्ण मर्मत सम्भार चाहिँ सम्बन्धित निर्माण व्यवसायले नै गर्नुपर्नेछ। त्यो शर्तको साथ अब नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय अगाडि आइरहेको छ। बिड क्यापेसिटीको सवालमा मैले उहाँको भावनालाई सम्मान गर्छु। एउटा एउटा निर्माण व्यवसायीहरू 70-70वटा काम लिएको छ, काम गर्न सकिरहेको छैन। त्यस कारणले उहाँको वार्षिक टर्नओभर कति छ त्यो पनि अब हामी हेर्न गइरहेका छौँ। कन्डिसनको रूपमा वार्षिक टर्नओभरको रूपमा उहाँले 5वटा गर्न सक्नुहुन्छ कि 6वटा गर्न सक्नुहुन्छ। 5वटा गर्न सक्नुहुन्छ भने जबसम्म उहाँले 5वटा काममध्ये 2टा काम गर्न पाउनुहुन्न, एउटा काम गर्न पाउनुहुन्न। यदि एउटा काम मात्र सकेछ भनेदेखि उहाँले एउटा टेन्डर बाहेक, एउटा काम बाहेक दुईवटा काम लिन पाउनुहुन्न। त्यो व्यवस्थापनमा अहिले मन्त्रालय लागिसकेको छ। त यस्ता यस्ता कुरा वास्तवमा अहिले हामी पनि आलोचित हुन सकिरहेका मतलब भइरहेका छौँ इन्जिनियर साथीहरू। यी कुराहरू अब भविष्यमा हामी सुधार गर्न गइरहेका छौँ। अनि अहिले हाम्रो विशुद्ध नेपाली प्रविधिको आधारमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। अहिले धेरै विदेशी कन्सल्टेन्टहरूलाई हामीले काम दिएका छैनौँ र मेरो त झन् निर्देशन के छ भनेदेखि नेपाली प्रविधिलाई हामीले विकास गर्ने। मैले हेरेको छु अहिले नेपालमा धेरै ठाउँमा कलात्मक पुलहरूको डिजाइन नेपाली इन्जिनियर्सहरूले गरेको छ। अहिले जुन हामी निकट भविष्यमा कोशी नदीमा कोशी ब्यारेजभन्दा उत्तरतिर करिब 10 किलोमिटर उत्तरतिर जुन हामीले 4 किलोमिटरको बनाउन गइरहेका छौँ ब्रिज, यसमा पनि मेरो निर्देशन छ। यो नेपालको एउटा कलात्मक उसमा चाहिँ नेपाली प्रविधिबाट तपाईँहरू बनाउनुहोस्, यो मैले निर्देशन दिइसकेको छु डाइरेक्टर जनरलहरूलाई। अहिले मुगलिङमा पनि नेपाली प्रविधिबाट नै बनिरहेको छ। त यस्ता कुराहरू हाम्रो यो हाइड्रो पावरहरू सस्तो नेपाली प्रविधिबाट बनाएका छौँ, धेरै सस्तो भइरहेको छ। त्यस कारणले हाम्रा नेपाली इन्जिनियर्सहरूमा आजको दिनमा क्वालिटीको रूपमा हामी शङ्का गर्दैनौँ।
इन्जिनियर दिवसका अवसरमा एसोसिएसनले वरिष्ठ इन्जिनियरहरूलाई सम्मान गरेको छ।
तर मन्त्रालयहरूमा पनि कमी कमजोरी के छ, क्वालिटीका साथीहरू त हुनुहुन्छ तर आफ्नो सम्पूर्ण क्वालिटी त्यहाँ प्रयोग गरिरहनु भएको छैन।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।